साँच्चीकै तपाईँहरू मुभ अन हुन चाहनुहुन्छ? सो म यो भिडियोमा मुभ अन कसरी हुने भन्दा पनि तपाईँलाई त्यो बेला जुन भावनाहरूले सताउँछ नि, जुन भावनाहरू तपाईँलाई एकदमै धेरै आइदिन्छ, लहर बनेर आइदिन्छ, हाबी भइन्छ हामी त्यो भावनाहरूमा र कसरी ह्यान्डल गर्ने भनेर हामीलाई थाहा हुँदैन, कसरी प्रतिक्रिया दिने भनेर पनि थाहा हुँदैन। अक्सर त्यतिखेर त्यो भावनाहरूले गर्दाखेरि नै हामीलाई कहीँ हदसम्म आफूलाई नै नोक्सान गराउन सक्ने खालको कार्य पनि गराउनतिर लाग्छ। यानि कसैले सुसाइड पनि गर्न सक्छ, कसैले एकदमै धेरै जाँड रक्सी खाएर होइन, एकदमै चुरोटहरू खाएर अथवा कन्ट्रोल गर्न नसकेको कारणले सो त्यस्ता खालका चिजहरू भइदिन्छ, त्यो कुराहरू भइदिन्छ। सो त्यसलाई तपाईँले कसरी प्रतिक्रिया दिने, कसरी ह्यान्डल गर्ने त्यतिखेरको त्यो इमोसन्सलाई भन्ने कुरा चाहिँ पक्कै यो भिडियो मार्फत म तपाईँहरूलाई भन्नेछु। किनकि मुभ अन भनेको नि समय अनुसार नै हुने हो। यानि कि आजको भोलि तपाईँलाई कसैले मुभ अन हो भनेर कुनै आइडियाहरू थियो, कसैले तपाईँलाई भन्यो, मोटिभेट गर्यो, तपाईँ मुभ अन भइहाल्नु हुँदैन। मुभ अन हुनको लागि टाइम लाग्छ पक्कै पनि। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। धैर्यता गर्नुपर्छ र आत्मजागरुकता हुनु पर्यो, निरन्तर प्रयास चाहिँ गर्नु पर्यो, कोसिस गर्दै जानुपर्छ अनि मुभ अन हुन्छ। समयअनुसार अवश्य मुभ अन भइन्छ। जति अहिले तपाईँलाई यादले सताइरहेको छ, जति तडपाइरहेको छ नि, त्यति तडपाउँदैन, त्यसको इन्टेन्सिटी घट्छ, तपाईँलाई धमिलो हुँदै जान्छ त्यो यादहरू। कुनै समय याद गर्नुभयो भने पनि तपाईँलाई एकदमै धेरै नै त्यो कुराले केही फरकै पर्दैन, त्यस्तो पनि भइदिन्छ। सो मुभ अन हुनु भनेको यो होइन कि कसैलाई भुलेर, जसले तपाईँलाई छोडेर जान्छ त्यो व्यक्तिलाई भुलेर एकदमै यादै नआउने, को को यो व्यक्ति त अब मेरो लागि कोही होइन भन्ने हिसाबले सोच्नु मुभ अन हुनु होइन। धेरैजनालाई यो लाग्छ कि मुभ अन हुनु मतलब म भुल्न, कसरी भुल्ने, कसरी बिर्सने भनेर सोधिरहनु भएको हुन्छ, बट त्यो होइन। मुभ अन हुनुको मतलब एक्चुअलीमा सबै चिज एक्सेप्ट गरेर तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, प्रोफेसनल लाइफ, कुनै पनि कुरामा चाहिँ त्यो कुराले नकारात्मक प्रभाव नपार्नु र तपाईँलाई जुन चिजले अहिले सताइरहेको छ त्यसको इन्टेन्सिटी घटेर तपाईँ आफूलाई सहज बनाएर चाहिँ लाइफमा खुसी भएर अगाडि बढ्न सक्नु, आफ्नो कार्यमा ध्यान दिन सक्नु र सहजता महसुस गर्नु, सबै कुरा एक्सेप्ट गर्नु चाहिँ मुभ अन हुनु हो। सो मुभ अनलाई यसरी लिन सकिन्छ र मुभ अन टाइमको हिसाबले नै भइन्छ। तर त्यो टाइमको हिसाबले भइन्छ भनेर हामीले टाइमलाई छोडिराख्यौँ भने र जति नकारात्मक भावनाहरू अहिले आइरहेको हुन्छ, जति कुराहरू मनमा खेल्छ, जति प्रश्नहरू आउँछ, जति कुराले सताउँछ, त्यो कुरालाई यदि हामीले इग्नोर गर्यौँ या त एकदमै तडपेर बस्यौँ र एकदमै त्यसमा हाबी भयो भने चाहिँ फेरि समय धेरै नै लम्बिन सक्छ र हामीलाई झन् धेरै दुःख मिल्छ। त्यसलाई चाहिँ तपाईँले राम्रोसँगले प्रतिक्रिया दिनु पर्यो क्या, राम्रोसँगले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्नु पर्यो। हामी एकदमै धेरै नै कता न कता उल्झेको हुन्छौँ, कता न कता हामी क्वेसनमाथि क्वेसन, कता न कता हामी क्लोजरको चक्करमा सायद यस्तो पो होला, यस्तो होला, यस्तो होला, उस्तो होला भनेर चाहिँ त्यो चक्करमा लाग्छौँ र हामी उल्झिन्छौँ। तर हामी सुल्झाउन चाहिँ जरुरी हुन्छ, सुल्झिन चाहिँ जरुरी हुन्छ र सुल्झिँदै जाँदाखेरि चाहिँ हामी बिस्तारै बिस्तारै गाँठो फुकाउँदै फुकाउँदै जाँदा चाहिँ अन्त्यमा हामी मुभ अन हुन्छौँ। तर हामीले गाँठो बाँधिरहेको हुन्छौँ ब्रेकअप पछि चाहिँ अक्सर। सो त्यो चाहिँ गल्ती गर्नु भएन। सो कसरी चाहिँ तपाईँ एक्चुअलीमा त्यो गाँठोलाई चाहिँ फुकाउन सक्नुहुन्छ र कसरी तपाईँ सहज महसुस गरेर आफूले आफूलाई सम्हालेर चाहिँ लाइफमा अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो कार्यलाई पनि अगाडि बढाउँदै, आफ्नो एक्सन्सहरूलाई ध्यान दिँदै र लाइफमा तपाईँले आफ्नो गोल्सहरूलाई ध्यान दिँदै कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा म यो भिडियोमा बताउनेछु। सो भिडियो एकदमै हेल्पफुल हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै खालका भिडियोहरू अथवा अझ रिलेसनसिप सम्बन्धी, रिलेसनसिप स्किलहरूको बारेमा र इमोसनल इन्टेलिजेन्सका बारेमा म अन्य थुप्रै लाइफ मोटिभेसनका भिडियोहरू ल्याउने नै छु र धेरैजनाले प्रश्न गरिरहनु भएको हुन्छ धेरै रिलेसनसिपहरूको बारेमा। सो त्यो विषयमा पनि म भिडियोहरू बनाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले एकदमै धेरै माया दिइरहनु भएको छ टिकटकमा। सो मैले युट्युबमा पनि भिडियो बनाउन थालेको छु। सो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र भिडियोलाई अगाडि बढाउँ। सुरुवातीदेखि कुरा गर्दाखेरि जब ब्रेकअप हुन्छ तब एकदमै धेरै ठुलो नोक्सान हामीलाई महसुस हुन्छ नि पक्कै होइन। हामीले सोचेको हुँदैनौँ त्यो व्यक्तिले छोडेर जान्छ भनेर, तर गइदिन्छ र हामीलाई अचानक लाग्छ, तर अचानक हुँदैन। किनकि जब हामीलाई कसैले छोडेर जान्छ त्यो अचानक रातारात गरेको प्लानिङ होइन, योजना हुन्छ धेरै समयदेखि। किनकि कुनै पनि व्यक्तिसँग तपाईँ लामो समयदेखि रहँदै आउनुभएको छ भने उसले अचानक तपाईँलाई एउटा सानो कुराले गर्दा छोडेर जाँदैन। तपाईँलाई लाग्छ मैले सायद यस्तो भनेको कारणले अथवा मैले यस्तो गरेको कारणले चाहिँ छोड्यो, अथवा मैले यस्तो भन्नु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो, सायद छोडेर जाँदैन थियो होला, यसरी कन्भिन्स गर्नु पर्थ्यो, यसरी सम्झाउनु पर्थ्यो। सम्झाउनतिर त लागेको हुन्छौँ, सम्झाउँछौँ, भन्छौँ, रोक्छौँ र एकदमै धेरै कोसिस गर्छौँ, तर पनि रोक्दैन नि त होइन। र कतिपय व्यक्तिले बहाना बनाउँछन् धोका दिने बेलामा, छोडेर जाने बेलामा, तिमीले यस्तो भन्यौ, तिमीले यस्तो गर्यौ। सो त्यो उनीहरूको सबै बहाना हो। एउटा भनाइ छ नि, जहाँ बहाना हुन्छ त्यहाँ चाहना कहिले हुँदैन, र जहाँ चाहना हुन्छ त्यहाँ कहिले बहाना हुँदैन। सो चाहना थिएन अनि चाहिँ बहाना बनाएको त्यतिखेर, तर हामीलाई त्यस्तो लाग्दैन। सो त्यो एउटा बहाना हो।
सो जब छोडेर जान्छ तब अचानक हामीलाई लाग्छ कि अचानक भयो र यस्तो किन भयो, कसरी भयो, कसरी जान सक्छ, ऊ बिना म कसरी रहनु भन्ने हुन्छ। किनकि त्यो व्यक्ति त मेन्टली प्रिपेयर हुन्छ, तर तपाईँ प्रिपेयर भएको हुनुहुन्न, तयार रहनु भएको हुँदैन। तपाईँले यस्तो गर्छ भनेर सोच्नु भएको हुँदैन र तपाईँलाई ठुलो झट्का लाग्छ। एकदमै धेरै कोसिस गर्छौँ फोन गर्न, मेसेज गर्न, एकचोटि सम्झाएर हेर्छु, एकचोटि भनेर हेर्छु भनेर पनि हामी खोज्छौँ। बट एकचोटि भन्दैमा केही हुँदैन तपाईँले, किनकि यदि मान्थ्यो भने पहिले नै मान्थ्यो र कसैले एउटा कारणले पनि छोडेर गएको हुँदैन। र अत्याधिक हामी आफैलाई पनि ब्लेम लगाउँछौँ, आफैलाई कमजोर सोच्छौँ, आफैलाई कहीँ न कहीँ सायद मैले यस्तो भनेर होला, यस्तो गरेर होला, अथवा आफैलाई कमजोर सोचेर म सायद उसको योग्य थिइनँ होला, सायद मभन्दा बेटर उसले पाउँछ होला, सायद मभन्दा बेटर पायो होला भन्ने हिसाबले, अथवा जति पनि चिज छ नि त्यो कुराले चाहिँ आफैलाई हामी छोडिदिन्छौँ क्या। कहीँ न कहीँ हामी उसले रिजेक्ट गरेको छ नि त, र कसैले यदि रिजेक्ट गर्छ भने चाहिँ हामी सर्वप्रथम हाम्रो दिमागले यही सोच्छ कि हामी कमजोर भएर होला भन्ने सोच्छ। बट एक्चुअलीमा एउटा धोका दिने मान्छेको लागि चाहिँ तपाईँ कमजोर होइन र तपाईँले ब्लेम लगाउने होइन, किनकि धोका दिने व्यक्तिको चरित्र नै त्यस्तो हुन्छ, व्यवहार नै त्यस्तो हुन्छ र उसले हर कोहीलाई धोका दिन सक्छ, जस्तो सुकै व्यक्ति भए पनि, यो दुनियाँको महान व्यक्ति भए पनि उसले धोका दिन सक्छ होइन। किनकि धोका दिने व्यक्ति जसलाई चाहना हुन्छ, मैले अघि भने नि, त्यसले बहाना बनाउँदैन। यदि रहने व्यक्ति छ भने तपाईँसँग रहने कारणै नहोस् न, तर पनि उसले कारण बनाएर बस्छ। मतलब तपाईँ गलत हुनुहुन्छ, तपाईँले एकदमै धेरै डिसरेस्पेक्ट गर्नुहुन्छ, तपाईँले लगातार त्यस्तै खालको व्यवहार देखाउनु हुँदैछ, चिट गर्नुभयो, अन्यथा अरू कुराहरू गरेर तपाईँले चोट दिनुहुँदैछ भने त्यो बेलामा छोड्नु भनेको अलग कुरा हो, छोड्छ हर कोहीले। तर होइन, तपाईँ एउटा लोयल पर्सन, तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्थ्यो, तर पनि छोड्छ भने चाहिँ त्यहाँ चाहिँ त्यसमा तपाईँको केही पनि गल्ती हुँदैन। सो आफूलाई ब्लेम लगाउन छोड्नुहोस् र आफूलाई गलत देखाउन छोड्नुहोस्। र हामीलाई एउटा कुरा यो पनि लाग्छ कि अब त्यो व्यक्ति जस्तो बेस्ट पर्सन म पाउँदैन होला, यानि कि जसले धोका दियो त्यो व्यक्तिलाई हामी बेस्ट सोच्छौँ, जसले छोडेर गयो। एक्चुअलीमा सोच्नुपर्ने गलत हो, यानि कि त्यो व्यक्ति त गलत हो, छोडेर गयो, मैले रोक्दा रोक्दै, मैले माया देखाउँदा देखाउँदै, मैले गिरगिराउँदा गिरगिराउँदै, मैले आफ्नो सेल्फ रेस्पेक्टको केयर नगरी पनि कतिपयले त झोक्ने गर्छन्, माया देखाउने गर्छन्, त्यो बेला गिरगिराउने गर्छन्, बट त्यस्तो गर्नु हुँदैन। तर त्यस्तो गर्दा गर्दै पनि जब कोही व्यक्ति रोक्दैन अनि हामीलाई लाग्छ कि यस्तो व्यक्ति त अब बेस्ट पाउँदैन, त्यहाँ पनि एउटा रिजेक्सनको कारणले हुन्छ, किनकि रिजेक्सनले तपाईँलाई कमजोर सोच्ने बनाइदिन्छ र त्यो व्यक्तिलाई अब्बल, र त्यो व्यक्ति लाग्छ कि तपाईँलाई रिजेक्ट गरिसकेपछि त अब त्यो व्यक्ति खत्रै हो भन्ने तपाईँलाई लाग्छ, उसले त मभन्दा राम्रो पाउँछ भन्ने लाग्छ र तपाईँलाई चाहिँ लाग्छ कि त्यो जस्तो म पाउँदिनँ भन्ने। अनि त्यो कारणले आफैलाई चोट दिन हामी थाल्छौँ, यानि यो जस्तो बेस्ट पर्सन थिएन, यानि कि पास्टको भर्जनलाई पनि लिन्छौँ हामी कि यार यो व्यक्ति यस्तै हुनु पर्थ्यो, यस्तै भइदिनु पर्थ्यो भनेर सोच्छौँ, या त यसरी हेर्छौँ कि उसले गलत गरिसकेको छ, त्यो रियालिटी हो, तर हामी त्यो पास्टमा जुन थियो त्यो व्यक्ति जस्तै सोचेर चाहिँ यो व्यक्ति बेस्ट थियो भन्ने हामी सोच्न थाल्छौँ, त्यसरी हेर्छौँ। बट त्यस्तो होइन, एउटा धोका दिने व्यक्ति बेस्ट कसरी हुन्छ? त्यो त गलत हो, छोडेर जाने व्यक्ति त गलत हो नि त। चाहे बेस्ट सोच्नु या नसोच्नु, तर यो चाहिँ नसोच्नुहोस् कि तपाईँले यो व्यक्ति जस्तो म पाउँदिनँ भनेर। सायद तपाईँले यो भन्दा पनि राम्रो व्यक्ति नै पाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र पाउनु पनि हुन्छ। किनकि यदि यसलाई स्पिरिचुअली हेर्ने हो भने पनि नि, आध्यात्मिकताले के भन्छ भन्दाखेरि चाहिँ कुनै व्यक्ति तपाईँको जीवनबाट जान्छ भने युनिभर्सले चाहिँ अक्सर त्यो व्यक्तिसँग नमिलेको हुन्छ क्या, भाइब्सहरू होइन, केमिस्ट्रीहरू, त्यो कारणले पनि तपाईँबाट दूर बनाउने गर्छन् र त्यो व्यक्ति भन्दा पनि तपाईँको जीवनमा राम्रै व्यक्ति नै युनिभर्सले पक्कै पनि लेखेको हुन्छ, त्यो होइन लेखेको हुन्छ र पाइन्छ हामीले क्या। यो होइन कि यो व्यक्ति गयो अब म अर्को पाउँदिनँ, होइन। तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ र तपाईँको कर्म राम्रो छ भने त तपाईँले त सही नै पाउने हो नि त। यसमा पनि भरोसा गर्नुहोस् न, यो हुन्छ, म त भरोसा गर्छु, तपाईँ पनि गर्नुहोस् होइन। तपाईँ अझ आफूलाई अब बेटर बनाउँदै जानुहुन्छ, आफूलाई अझ एकदमै आफूमा काम गर्दै जानुहुन्छ भनेपछि त राम्रै पाउनुहुन्छ। त्यो व्यक्तिले त तपाईँलाई साथ दिएको त कुनै समय भनेपछि अब त्योभन्दा राम्रो किन नपाउने, पाउनुहुन्छ। तर तपाईँ दुखी भएर रोएर कराएर तडपेर आफ्नो जिन्दगीदेखि हार मानेर बस्नुभयो भने त सायद पाउनुहुन्न। तर होइन, जिन्दगीमा अगाडि बढ्नुहुन्छ, जिन्दगीलाई अझ बेटर बनाउनुहुन्छ भने त पक्कै पाउनुहुन्छ नि त। यसरी सोच्ने हो। र आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ कहीँ न कहीँ जुन हाम्रो आत्मा छ नि, आत्माले चाहिँ पहिला नै सम्झौता गर्ने गर्छ क्या धेरै कुराहरूसँग, जसरी कसैसँग बिछोड हुनु, ब्रेकअप हुनु, कसैले छोड्नु अथवा कुनै नोक्सान हुनु, डाउनफलहरू, त्यस्ता चिजहरूसँग पहिला नै सम्झौता गर्ने गर्छ र त्यो कारणले हाम्रो जीवनमा त्यो हुन्छ नै। र त्यो किन हुन्छ भन्दाखेरि यो होइन कि तपाईँको जीवनमा अब नोक्सान हुनको लागि होइन, तपाईँको जीवनमा उन्नति हुनको लागि हो। यानि तपाईँले आफ्नो व्यक्तिगत विकासको लागि आफूले आफूलाई अझ अबल बनाउनको लागि चाहिँ त्यो भइदिन्छ। तपाईँ हुनु पनि हुन्छ, किनकि ब्रेकअपको पोजिटिभ साइडलाई पनि हेर्नुहोस् क्या।
यो होइन कि नेगेटिभ साइडलाई हेरेर खालि दुखी हुने होइन, पोजिटिभ साइडमा पनि हेर्नुहोस् न। भावनाहरू जति पनि तपाईँलाई एकदमै आइरहेको छ नि, हाबी गराइरहेको छ नि, त्योबाट पनि तपाईँ केही सिक्न सक्नुहुन्छ। र जब त्यो व्यक्तिसँग रहनुभयो, धेरै समय बिताउनु भएको थियो, तर त्यो बिताइसकेपछि पनि तपाईँले केही न केही त त्यहाँबाट सिक्नु भएको छ क्या। बिस्तारै जब तपाईँ त्यो भावनाहरूसँग खेल्दै, त्यसलाई केलाउँदै, सामना गर्दै जानुहुन्छ नि, अनि तपाईँ एउटा यस्तो स्ट्रङ व्यक्ति बन्नुहुन्छ तपाईँले कहिले सोच्नु पनि भएको हुँदैन क्या। र यो म ग्यारेन्टी दिन्छु, भएर नै तपाईँ छाड्नुहुन्छ। तर तपाईँले काम चाहिँ गर्नु पर्यो। काम कस्तो? यो होइन कि हाबी हुने होइन, त्यो भावनाहरूसँग, भावनाहरूप्रति बहने होइन, त्यसलाई तपाईँले महसुस गरेर चाहिँ तपाईँले त्यसलाई सामना गरेर चाहिँ तपाईँले आफूमा चाहिँ त्यो क्षमता बनाएर यसरी चाहिँ दिमागलाई ट्रेन गर्नु पर्यो। सो अब हामी कुरा गर्नेछौँ कि तपाईँले एक्चुअलीमा त्यतिखेर आउने भावनाहरूलाई कसरी तपाईँले ह्यान्डल गरेर तपाईँ इमोसनली त्यति बेला स्ट्रङ बन्न सक्नुहुन्छ, यानि राम्रोसँगले प्रतिक्रिया दिएर सहज महसुस कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा हामी कुरा गर्ने। सुरुवातमा म के भन्छु भन्दाखेरि एक्सेप्टेन्स एकदमै धेरै जरुरी छ, यानि रियालिटी के हो त्यसलाई एक्सेप्ट गर्नुपर्छ नै, किनकि मुभ अन हुनु भनेको पनि एउटा एक्सेप्ट गर्नु नै हो। र एक्सेप्ट गर्न सुरुवाती दिनमा गाह्रो छ, म यो मान्छु, किनकि जब हामी एक्सेप्ट गर्छौँ यो भइसक्यो, त्यो व्यक्ति गइसक्यो भनेर, तब हामी ठुलो नोक्सान एकदमै महसुस गर्छौँ, एकदमै अन्धकार जस्तो हुन्छ। बट यही नै एउटा यस्तो सत्य हो कि जब तपाईँ यसलाई प्र्याक्टिस गर्दै जानुहुन्छ र बार बार भन्दै जानुहुन्छ, तब तपाईँ एउटा मजबुत व्यक्ति पनि बन्दै जानुहुन्छ, तब तपाईँ क्लियर हुँदै पनि जानुहुन्छ। किनकि एक्सेप्ट गर्नुभन्दा अगाडिको जुन तपाईँको लाइफ हुन्छ नि, जुन तपाईँले सोच्नुहुन्छ नि, कसरी सोच्नुहुन्छ भन्दा जब त्यो व्यक्तिले छोडेर गयो भनेपछि किन, कसरी, कसरी हुन सक्छ, आखिरी कसरी गर्न सक्छ, र तपाईँ कहीँ न कहीँ त्यहाँबाट एउटा बहानाहरू खोज्नुहुन्छ, त्यसलाई एकदमै डिले गर्दै जानुहुन्छ। यानि उसले छोडेर गयो सायद यो कारणले होला, सायद मैले यस्तो भनेर होला, यस्तो भनेको थिएँ त्यो कुराले पो हो कि होइन होला, फेरि आउँछ होला, फेरि मलाई फोन गर्छ होला भनेर तपाईँ यसरी बहानामा बहाना एकदमै धेरै बनाएर एकदमै धेरै त्यो कुरा केलाउँदै गएर चाहिँ नकारात्मक तरिकाले तपाईँ त्यसलाई फेरि डोरी बाँड्दै जानुहुन्छ। तर तपाईँले एक्चुअलीमा रियालिटीलाई जब एक्सेप्ट गर्नुहुन्छ, यानि कि यो भइसक्यो, यानि कि त्यो व्यक्ति गइसक्यो, त्यो व्यक्ति अब मेरो जिन्दगीमा आउँदैन, छैन, होइन, म एक्लै रहनुपर्छ र म जिन्दगीमा अगाडि बढ्नुपर्छ भनेर यसरी क्षमतावान व्यक्तिको भाँति तपाईँले जब सोच्न थाल्नुहुन्छ र त्यसरी एक्सेप्ट गर्नतिर लाग्नुहुन्छ, यानि एकै दिनमा पनि यो हुँदैन है, तर बार बार जब तपाईँ कोसिस गर्दै जानुहुन्छ नि, तब तपाईँ स्ट्रङ पर्सन बन्दै जानुहुन्छ, तब तपाईँलाई एक्सेप्ट गर्ने बानी बन्दै जान्छ। र तपाईँले जब जब एकदमै सताउन थाल्छ, एकदमै धेरै नै तपाईँलाई नकारात्मक जस्तो भइदिन्छ, यानि फेरि कन्फ्युजन जस्तो भइदिन्छ, बहानाहरू जस्तो आइदिन्छ भने होइन अब त गइसक्यो, त्यो व्यक्ति गइसक्यो नै भनेर जब त्यसरी सोच्नुहुन्छ, होइन त्यो व्यक्ति मेरो भनेर, एक दिन होइन दुई दिन होइन, सुरु सुरुमा अलिकति गाह्रो भइन्छ, तपाईँलाई झट्का लाग्दिन्छ, तर बिस्तारै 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 त्यो कुरामा तपाईँ बाँधिँदै गएर चाहिँ स्ट्रङ बन्दै जाने हो क्या। कुनै पनि मान्छेको लाइफमा नि कुनै पनि कुरा एकैचोटि चमत्कारी हिसाबले हुँदैन क्या, एकैचोटि झट्ट भइँदैन क्या, बिस्तारै प्रयासद्वारा हुने हो र जागरुकताद्वारा हुने हो र धैर्यताद्वारा हुने हो, होइन। यो होइन कि एकैचोटि फ्याट्ट भइदियोस्, धेरैजनाले चाहनुहुन्छ भएन भनेर दुखी भइहाल्नुहुन्छ, तर कोसिसै गर्नुभएको हुँदैन। कन्सिस्टेन्सी हुनुपर्छ लाइफमा, सबैभन्दा इम्पोर्टेन्ट चिज नै कन्सिस्टेन्सी हो। कुनै पनि कुरामा सफल हुनको लागि होस्, चाहे भावनात्मक रूपले स्ट्रङ हुनको लागि होस्, त्यो कन्सिस्टेन्सी चाहिन्छ, धैर्यता चाहिन्छ नि, होइन, र एक्सन्स चाहिन्छ, निरन्तर प्रयास चाहिन्छ। र अर्को कुरा भनेको धेरै नै इम्पोर्टेन्ट चिज भनेको तपाईँले कुनै पनि इमोसन्स हुन्छ नि, कुनै पनि कुरा जब तपाईँलाई आइदिन्छ, सताउँछ, तडपाउँछ, त्यो कुरालाई दबाउन खोज्ने होइन क्या। यानि जसरी हामी यादै नआइदियोस् भनेर सोच्छौँ, यादलाई भुल्न खोज्छौँ, त्यो भनेको एउटा इमोसन्स हो नि त। तपाईँलाई कुनै समय याद आउँछ नि त, आउँछ नि पक्कै होइन, तर हामीले त्यसलाई भुल्न खोज्यौँ, दबाउन खोज्यौँ भने चाहिँ के हुन्छ त, हामी त्योबाट डरायौँ क्या, अब डर मान्यौँ त त्योभन्दा हामी कमजोर भइदियौँ, त्यो चाहिँ अलिकति माथि उठ्यो, त्यो अलिक स्ट्रङ भइदियो। र जब कमजोर हुन्छ त्यति नै हामीलाई दबाउँछ त्यो कुराले। तर त्यसरी होइन, हामीले त्यसलाई चाहिँ अलिकति कुन हिसाबले हेऱ्यौँ, यानि कि त्यो इमोसन्स जुन छ त्यसलाई हामीले भन्यौँ कि यो जस्ट एउटा इमोसन्स त हो, मलाई याद आउँदैछ, ठिकै छ, आउँदैछ, यो याद त हो, किनकि मेरो ब्रेकअप भएको छ, किनकि मलाई कसैले छोडेर गएको छ, हो म एक्लोपन महसुस गर्दैछु, ठिकै छ गर्छु, तर म बिस्तारै ठिक पनि त हुँदैछु, म राम्रो पनि त हुँदैछु, म सही पनि हुँदैछु नि त, होइन, यो जस्ट एउटा इमोसन्स हो, यसले मेरो जिन्दगीमा कुनै पनि फरक पार्दैन, म कमजोर होइन, म स्ट्रङ पर्सन हो र म पक्कै पनि योबाट निस्किँदैछु, म मुभ अन हुँदैछु भनेर यसरी सेल्फ अवेरनेसलाई बढाउनुहोस् क्या। त्यसलाई रोक्न खोजेर चाहिँ तपाईँले एकदमै नआइदियोस्, नआओस् नआओस्, होइन होइन किन आइरहेको छ, किन मलाई यस्तो फेरि अचानक आइदियो, किन यो चिजले मलाई फेरि सतायो, किन उसको फेरि याद आइदियो भनेर यसरी हेर्नुभयो भने चाहिँ तपाईँ डराउनु भयो र तपाईँ कमजोर पर्सन त्यतिखेर बन्नुभयो, त्यसले झन् दबाउँछ। सो त्यसलाई तपाईँले चाहिँ भन्नु पर्यो कि ठिकै छ, यो याद हो, एउटा इमोसन्स हो, म योदेखि भाग्दिनँ भनेर यसरी भन्नु पर्यो। अर्को भनेको नि जहिले पनि तपाईँलाई कुनै चिजले जब सताउँछ, कुनै इमोसन्सले भने नि तपाईँ त्यसलाई नाम दिने गर्नुहोस्, पहिचान गर्ने गर्नुहोस् क्या। यो एकदमै हेल्पफुल हुनेवाला छ है, ध्यान दिएर सुन्नुहोला। जस्तै हामीलाई त्यतिखेर नि अहिले भर्खरै एउटा कुराको याद आएर हामीलाई सताएको हुन्छ, फेरि भोलिपल्ट या एकछिनमा फेरि त्यही कुराले फेरि सताउन सक्छ क्या। जस्तै कुनै कुराले ट्रिगर गर्दै गर्दा, यानि कि कुनै सङ यदि सुन्नुहुँदैछ, कुनै भिडियो हेर्नुभयो स्याडवाला भने ठ्याक्कै तपाईँलाई त्यो व्यक्तिसँग कुनै समय बोलेको अथवा भेटेको अथवा कुनै समय केही भनेको केही खाएको ठ्याक्कै याद आइदिन सक्छ क्या। त्यसरी त्यो याद आउँदाखेरि चाहिँ अहिले भर्खरै तपाईँलाई आयो, अहिले भर्खरै तपाईँले अब एकदमै उकुस मुकुस हुन्छ, तपाईँले अब के गर्ने गर्ने भनेर तपाईँ हाबी भइदिनुहुन्छ, एकदमै धेरै लहर बनिदिन्छ र तपाईँ एकदमै धेरै बाँधिँदै जानुहुन्छ क्या, त्यसलाई फुकाउन नै सक्नुहुन्न। एकछिन त तपाईँ कालो मैलो भइदिन्छ तपाईँको अगाडि। तर जब त्यस्तो भयो एकचोटि, तर अर्कोपल्ट पनि ठ्याक्कै त्यस्तै खालको कुराले तपाईँलाई सतायो भने, कुनै कुराले ट्रिगर गर्दै गर्दाखेरि तपाईँलाई त्यस्तै खालको याद आइदियो भने त्यतिखेर चाहिँ तपाईँले ठ्याक्कैसँगले चाहिँ के भन्न सक्नु पर्यो भन्दा यो कुराबाट त म अघि नै फेस गरेर आइसकेँ, निस्किसकेँ, यो कुरालाई मैले अघि नै पचाइसकेँ, यानि कि यो कुराले मलाई अघि नै टच गरिसक्यो, यो कुराले मलाई अघि नै टर्चर दिइसक्यो, तर मैले आफूले आफूलाई सम्हालेँ भनेर जब त्यसरी भन्नुहुन्छ नि त्यो कुराको जुन पावर छ नि घट्छ क्या, तपाईँको पावर चाहिँ बढ्छ क्या। यानि कि अब दिमागलाई लाग्छ कि ए यो व्यक्तिले त यो कुरालाई गर्न सक्ने रहेछ। बार बार त्यस्तो गर्दै जाँदाखेरि जब तपाईँलाई त्यो याद आउँदाखेरि पनि, सुरुमै आउँदाखेरि पनि याद गरेँ भनेर पहिचान गर्नुहोस् क्या, त्यसलाई पहिचान गर्नुहोस्, यानि सेल्फ अवेरनेसलाई बढाउनुहोस् क्या। अब अर्कोपल्ट पनि यस्तै भयो भने म फेरि अर्कोपल्ट यसरी भन्छु है भनेर त्यतिखेर ठ्याक्कै भनिदिनु क्या। त्यतिखेर ठ्याक्कै तपाईँले त्यो कुरालाई रोक्नुभयो, तपाईँ हाबी हुन दिनु भएन, त्यो कुरामा रोक्नुभयो र प्रतिक्रिया दिनुभयो। प्रतिक्रिया दिने बित्तिकै त्यसको इन्टेन्सिटी घट्छ, त्यसको जुन पावर छ घटेर जान्छ। सो त्यसरी पनि आफूलाई स्ट्रङ बनाउन सकिन्छ। बार बार गर्दै जानुहोस् क्या यो कुरालाई पनि, यसरी गर्न सकिन्छ र यो एकदमै हेल्पफुल छ। मैले पनि मेरो लाइफमा गरेको छु यो कुरा, धेरैजनालाई मैले एक्सपेरिमेन्ट गर्दा, धेरैजनासँग बुझ्दा यो कुरा एकदमै हेल्पफुल हुन्छ नि पक्कै पनि है। अर्को भनेको सामना गर्नुपर्छ है। हाम्रो लाइफमा जे पनि हुन्छ, कुनै पनि चुनौती समस्याहरू जति पनि आउँछ त्योबाट भाग्ने होइन। भाग्नु भयो भने झन् तपाईँ कमजोर बन्दै जानुहुन्छ, झन् तपाईँ दबिँदै जानुपर्छ। तर सामना गर्नुभयो भने तपाईँ स्ट्रङ बन्दै जानुहुन्छ। मान्छे स्ट्रङ कसरी बन्छ थाहा छ? मान्छे स्ट्रङ बन्ने भनेको कुनै पनि चुनौती समस्याहरूसँग जब फेस गर्छ नि, त्यसलाई सामना गर्छ नि कि म सक्छु। यो त भयो इमोसनल पेन। जब फिजिकल पेन पनि हुन्छ शरीरमा भइरहेको छ भने तपाईँले अयार आथा गरेर मलाई दुःख भनेर म अब सक्दिनँ, म मर्छु होला, म के हुन्छ भनेर भन्नुभयो भने तपाईँलाई त्यो दर्दले झन् दर्द दिन्छ क्या, त्यो चोटले। तर तपाईँले होइन म सक्छु, यति त म सक्छु, म सहन सक्छु, म एउटा यस्तो व्यक्ति हो, यति घाउ त मेरो केही पनि होइन भनेर भन्नुभयो भने अलिकति दर्द त भइरहेको हुन्छ, तर तपाईँ चाहिँ स्ट्रङ भइदिनुहुन्छ क्या, तपाईँको क्षमता चाहिँ बढ्छ। त्यसरी नै इमोसनल पेनलाई पनि तपाईँले त्यस्तै गर्नु जरुरी छ। कुराले मलाई सताइरहेको छ, हो मलाई यो कुराले ब्रेकअप भएको छ, मलाई दर्द दिइरहेको छ, तर आओस्, अझै याद आओस्, अझै दर्द दियोस्, अझै के मभन्दा यो कुरा ठुलो हो र, मभन्दा यो कुरा स्ट्रङ हो र, म स्ट्रङ हो नि, कमजोर होइन नि त, म त स्ट्रङ पर्सन हो, के भयो त, याद आओस्, अझै आओस् न भनेर हाँसेर यसरी ए अझै आओस्, आहा यस्तो पो थियो त है यस्तो भनेर त्यसरी भनिदिनु भने एकचोटि कोसिस गर्नुहोस्। यो कुराले तपाईँलाई ठ्याक्कै कस्तो बनाइन्छ भन्दा तपाईँलाई स्ट्रङ बनाइन्छ क्या, तपाईँलाई ठ्याक्कै तपाईँ त ओभरै एउटा सामना गर्न सक्ने व्यक्ति हुँदो रहेछ भनेर बनाइन्छ। त्यतिखेर त्यस्तो खालको महसुस गराइन्छ र तपाईँ त्यसरी महसुस गर्नुभयो भने तपाईँ बिस्तारै स्ट्रङ बन्दै जानुहुन्छ। तर तपाईँ होइन होइन म त अब सक्दिनँ, कतिपयले भन्नुहुन्छ म त मर्छु, हुँदैन, म त भन्न सजिलो छ भनेर एकदमै झन् आफूले आफूलाई म हुँदैन, गर्न सक्दिनँ, लाइफमा त जुन कुरा पनि हुन्छ गर्न सक्छु, म सक्छु नै भनेर पो सोच्ने हो त। सक्दिनँ हुँदैन भन्नुभयो भने त पक्कै तपाईँ त लाइफमा अगाडि नै बढ्न सक्नु हुँदैन। र अर्को भनेको नि तपाईँले मेन विशेष कुरा ध्यान दिन जरुरी के छ भन्दा हामी त्यतिखेर नोक्सान फिल गर्छौँ नि, जसरी कि मेरो अब जीवनमा केही छैन जस्तो पनि भइदिन्छ, किनकि झट्का लागेको हुन्छ र झट्का लागेको कारणले हामी नोक्सान फिल गर्छौँ। त्यो नोक्सानलाई चाहिँ भर्नु पर्यो क्या तपाईँले। जस्तै एउटा रिवार्ड रिप्लेसमेन्ट टेक्निक छ नि, त्यो अन्तर्गत रहेर चाहिँ तपाईँले लाइफमा आफ्नो लाइफमा केही दिनु पनि पर्यो क्या, केही दिँदै जानु पर्यो होइन। यो होइन कि तपाईँले ट्याक्कैसँगले चाहिँ मतलब अब लाइफमा नोक्सान भयो छोडेर गयो अब त केही छैन भन्ने हिसाबले होइन। लाइफमा तपाईँले अन्य चिजहरू दिँदै जानु पर्यो जुन चिजले चाहिँ तपाईँलाई अझ इम्प्रुभमेन्ट गराउँछ। जस्तै जिम गर्नु सक्नुहुन्छ, जिम गर्नुभयो भने तपाईँको बडी बन्दै जान्छ, तपाईँले त दिनुभयो नि त केही त लाइफलाई होइन, त्यतिखेर तपाईँको नोक्सान त्यो घट्दै जान्छ र तपाईँको लाइफको इम्प्रुभमेन्ट बढ्दै जाँदाखेरि तपाईँ खुसी हुँदै जाने हो होइन। सो त्यसरी नै तपाईँले एकदमै कुनै चिजहरू चाहिँ दिँदै जाने हो, यानि कि आफ्नो लाइफमा तपाईँले यदि काम गर्न सक्नुहुन्छ, काम गर्नु हुँदैन भने कुनै ठाउँमा गएर जब गर्न सक्नुहुन्छ, पढाइमा ध्यान दिन सक्नुहुन्छ। त्यतिखेर गर्न सकिँदैन जस्तो लाग्छ, तर गर्न चाहिँ कोसिस गर्नुपर्छ। एउटा मान्छेले कोसिस त गर्नै पर्यो क्या, अनि मात्र हुन्छ। कोसिस चाहिँ गर्न छोडेपछि चाहिँ त्यो मान्छे गयो, कोसिस त गर्नु पर्यो। र अर्को कुरा भनेको नि सबैभन्दा इम्पोर्टेन्ट चिज, जबसम्म तपाईँ लाइफमा कुनै गोल सेट गर्नु हुँदैन नि तबसम्म तपाईँको लाइफमा जे पनि भयो नि, यानि ब्रेकअपै भएको छ भने पनि तपाईँको दिमागमा खालि त्यही चिज याद आउँछ क्या। कुनै गोल सेट गर्नुहोस्, टार्गेट बनाउनुहोस्, म यो समयभित्रमा यो पुरा गर्छु भन्नुहोस्। जब तपाईँ त्यसमा पागल बन्नुहुन्छ, त्यसलाई ध्यान दिन थाल्नुहुन्छ, मैले गर्नु छ भन्ने सोच्नुहुन्छ, तब एक किसिमले तपाईँको होप यस्तो भइन्छ कि तपाईँको लाइफमा त केही छ जिउनको लागि भनेर हुन्छ। त्योतर्फ ध्यान दिँदै जाँदाखेरि त्यो जुन याद, जुन कुराले तपाईँ भइसकेको छ त्यो कुराले छोड्दै छोड्दै जाने हो। सो गोल सेट गर्नुहोस्, लाइफमा केही गर्नतिर लाग्नुहोस् क्या। हामी सुतेर फोन चलाएर स्याड भिडियो हेरेर एकदमै बसिरहेको हुन्छ, उसलाई नै सम्झेर एकचोटि म्यासेज गर्न पाए पनि हुन्थ्यो, फोन गर्न पाए पनि हुन्थ्यो भनेर सोच्छौँ। त्यस्तो होइन नि, त्यस्तो गर्नुभयो भने त झन् तपाईँ विक बन्दै जानुहुन्छ। एकचोटि म्यासेज गर्न जरुरी छैन, जाने व्यक्ति गइसक्यो, छोडिदिनुहोस् खल्लीबल्ली। तर आफ्नो लाइफमा अब के गर्ने भनेर सोच्नुहोस् र गर्नको लागि धेरै कुराहरू छ क्या लाइफमा। सिक्नुहोस् क्या, मैले यहाँबाट के पाएँ, के गर्न सक्छु भनेर चाहिँ हेर्नुहोस्। आमा बुवा हुनुहुन्छ, आमा बुवालाई कसरी म प्राउड फिल गराउन सक्छु भनेर सोच्नुहोस्। म आफै पनि के गर्न सक्छु, जिम गर्नुहोस्, ज्यान बनाउनतिर लाग्नुहोस्। यदि साँच्चीकै तपाईँलाई जुनुन छ भने होइन, लाइफमा धेरै कुराहरू छ गर्नको लागि। यसरी लाइफमा तपाईँले जब गर्दै जानुहुन्छ तपाईँ स्ट्रङ बन्दै जानुहुन्छ होइन। र यस्तो नसोच्नुहोस् कि अचानक भइहाल्छ र मैले भने र म मोटिभेट भएर मैले एकैचोटि मेरो लाइफ अब अगाडि बढिहाल्छ भन्ने पनि होइन। समय लाग्छ, प्रयास गर्नु पर्यो। धेरैजनालाई लाग्छ कि ट्याक्कै मुभ अन भइहालिन्छ भनेर, त्यस्तो हुँदैन। प्रोसेस हुन्छ। हिलिङ भनेको एउटा प्रोसेस हो, टाइम लाग्छ, टाइम अनुसार हुने हो, तर हुन चाहिँ होइन्छ है, पक्कै पनि स्ट्रङ भइन्छ। यसरी अगाडि बढ्नुहोस् र लाइफमा केही गर्दै जानुहोस्। कसैले छोडेर जान्छ भने जान दिनुहोस्। त्यस्तो व्यक्ति जो तपाईँलाई चाहँदैन, जो व्यक्तिले तपाईँलाई भ्यालु दिँदैन, जसले तपाईँको कदर गर्दैन, त्यस्तो व्यक्ति रहनु र नरहनुमा केही पनि फरक छैन। र एउटा व्यक्ति जानु भनेको नि जिन्दगीको अन्त्य होइन है, जिन्दगीको अन्त्य हुँदै होइन, त्यो सुरुवात हो। म त यही भन्छु, मेरो जिन्दगी पनि यसरी नै सुरुवात भएको थियो, मेरो पनि ब्रेकअप भएको थियो, तर अहिले म एकदमै धेरै स्ट्रङ छु र मलाई लाग्छ कि जे भयो त्यो नै एकदमै राम्रो भयो क्या, एकदमै राम्रो भयो भन्ने मलाई लाग्छ। सो यसरी नै तपाईँ एक दिन सोच्न सक्नुहुन्छ कि तपाईँको जिन्दगीमा पनि जे भयो त्यो राम्रो भयो। यसरी अगाडि बढाउनुहोस् र आफूलाई एकदमै स्ट्रङ बनाउनुहोस्। कमजोर छु र म सक्दिनँ भनेर त सोच्दै नसोच्नुहोस्, सक्छु भनेर सोच्नुहोस्। र जुन चिजमा तपाईँ राम्ररी केही गर्न सक्नुहुन्छ त्यो चिजमा ध्यान दिनुहोस्, प्रेजेन्टमा ध्यान दिनुहोस्, सबै चिजहरू ठिक हुँदै जान्छ र लाइफमा अगाडि बढ्नुहुन्छ। सो बेस्ट अफ लक र एकदमै धेरै माया गर्नुहोला। म अन्य पनि भिडियोहरू ल्याउनेछु। सो एकदमै धेरै माया गर्नुहोस् र सपोर्ट गर्नुहोस् होइन, त्यही हो। सो फेरि भेटौँला।